बिहान 8 बजेको समाचार पछि मात्र सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बैतडीमा कार्यक्रम मेलौली बहस।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेलौली बहसमा। म कार्यक्रम प्रस्तोता कविता सार्की। सदाझै आज पनि कार्यक्रम मेलौली बहस लिएर तपाईहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। यति बेला तपाईहरू सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम मेलौली बहस सुनिरहनु भएको छ। हामीहरूलाई हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि लाइभ कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरेर देश विदेशमा रहेर पनि www.melaulikhabar.com बाट पनि हामीहरूलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा अनि विश्वास गरेका छौँ। यस कार्यक्रममा हामी विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी अर्थात् बहस गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी अर्थात् बहस गर्नको लागि हुनुहुन्छ मेलौली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शरद सिंह नेगी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ पछिल्लो समयमा तपाईको ओडाको अवस्था, के काममा बिजी हुनुहुन्छ?
आजभोलि त त्यस्तो खासै केही पनि छैन। आज बजेट बनाएको छौँ। बजेटको अब यो यसमा सम्झौता गर्ने चाहिँ प्रक्रियातिर लागिरहेको छौँ।
यो गत विगत वर्षका कुन कुन योजनाहरू सम्पन्न भएर कुन कुन बाँकी छन् सर यहाँको ओडामा?
अब हामीले वडागत योजनाहरू चाहिँ लगभग लगभग पुरै सम्पन्न गरिसकेका छौँ। वडागतका चाहिँ बाँकी छैनन्। अब नगर स्तरीय योजनाहरू चाहिँ अब स्टेडियमको, मेलौली मन्दिरको, क्याम्पसको हाम्रो केही केही योजनाहरू अब क्रमागत रूपमा छन्। अब तिनीहरू चाहिँ बाँकी नै छन्, पुरा भएको छैनन्। वडाका अब सानातिना योजनाहरू, सानसाना योजनाहरू, टुक्रा टुक्रा बनाएका योजनाहरू, साना योजनाहरू चाहिँ पुरा गरिसकेका छौँ हामीले। वडाका योजनाहरू चाहिँ बाँकी छैनन् कोही।
यो अहिले चालु आर्थिक वर्षको कुल बजेट रकम यहाँको ओडामा कति छ सर?
हाम्रो 38 लाख रुपियाँ हो। 38 लाखमा तपाईँको कति 19 लाख कति जति चाहिँ हाम्रो पुँजीगततिर छ, अरू चाहिँ चालुतिर छ। पुँजीगतमा चाहिँ 19 लाख मात्रै हामीले 19 लाखका योजनाहरू।
यो 19 लाखको योजनाहरू मध्ये चाहिँ कुन कुन योजनाहरू चाहिँ प्राथमिकतामा राख्नु भएको छ यहाँले?
मन्दिर जाने बाटाहरू चाहिँ पिसिबी बाटाहरू छन्, एक दुई योजनाहरू पिसिबी बाटामा राखेका छौँ। केही चाहिँ अब मन्दिरहरू व्यवस्थापनमा राखेका छौँ। अनि स्कुलतिर राखेका छौँ, एक दुईवटा स्कुलहरूतिर राखेका छौँ। प्रायः दुई तिन ठाउँमा चाहिँ खानेपानीका योजनाहरू राखेका छौँ। अनि चाहिँ हाम्रो तल सिँचाइ पोखरीहरू पनि राखेका छौँ एउटा। अब सानो सानो 2 लाखका, 1.5 लाखका, 50,000का यस्ता योजनाहरू बनाएको छौँ। अब 19 लाखमा चाहिँ ठुलो योजनाहरू बनाउने चाहिँ अब बजेटले भ्याएन, त्यही भएर सानो साना योजनाहरू बनाएको छौँ हामी।
जस्तो सर यो विकास निर्माणको कुरा गर्दै गर्दाखेरि ओडाको ठेकापट्टामा चाहिँ स्थानीय जनताको सहभागिता किन हुँदैन?
अब यो ठेकापट्टाहरूमा त अब हामीले त्यो कुरै भन्नै पाएन। अब ठेकाहरू चाहिँ अनलाइन ठेका टेन्डरहरू खोल्छन्। अनलाइन टेन्डरमा चाहिँ अब कुन ठेकेदारको पर्छ, अब कुनै बाहिरको ठेकेदारहरू पर्छन्। बाहिरको ठेकेदारले चाहिँ स्थानीयहरूले काम गर्दैनन्, यो गर्दैनन्, ऊ गर्दैनन्, साथ दिँदैनन् स्थानीयहरूले, म त बाहिरबाट मान्छे ल्याउँछु भन्छन्। अब हामीले चाहिँ त्यो अब सम्झाउँदा बुझाउँदा नि उनीहरूले प्रायः चाहिँ मेरो वडामा चाहिँ प्रायः अब त्यो बाहिरको चाहिँ आएको छैनन्। अब दुई तिनवटा ठेक्काहरूका योजनाहरू थिए, त्यहाँ अब स्थानीयहरूले नै गरेका छन् गर्नु त, त्यस्तो खासै बाहिरको चाहिँ आएको छैनन् मेरो वडामा।
जस्तो सर यो विकास निर्माणको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो विकास निर्माणका कुराहरू गरेको होइन, विकास निर्माण कुनै पनि कार्यहरू निर्माण गरेको केही महिनामै केही वर्षमै भत्किने गर्दै आएको छ। अहिलेसम्म पनि यो प्रविधि रहँदै आएको छ। यसको गुणस्तर परीक्षण गरिँदैन?
गुणस्तर परीक्षण मेरो वडामा चाहिँ त्यस्तो समस्या चाहिँ कहीँ पनि देखिएन। अब काहीँ अब सिँचाइ कुलाहरूमा चाहिँ अब त्यो हाम्रो एउटा समस्या देखिएको भनेको हाम्रो त्यो डढिया यो जर्कु नानीगाड जर्कु डढिया साललेक सिँचाइ कुलो भन्ने हो। त्यो चाहिँ अब भौगोलिक अवस्थाले चाहिँ पहिरो जाने, ढुङ्गा खस्ने, त्यो भएर चाहिँ काहीँनिर अलिकति चाहिँ समस्या देखिएको हो। त्यस्तो चाहिँ अब हाम्रो योजनाहरूमा त्यस्तो एक नम्बरको योजनाहरूमा समस्या खासै देखिएको छैन। अनुगमन गर्छौँ, त्यस्तो अब खासै केही पनि देखिएको छैन।
जस्तो सर यो 2079 सालको चुनाव भएको पनि करिब 3 वर्ष अवधि पुगिसकेको अवस्था छ। यो 3 वर्षको अवधिमा चाहिँ तपाईँको ओडामा चाहिँ के के क्षेत्रमा विकास हुन सक्यो सर?
हाम्रो अब बजेटको अब अभाव छ। अब 4 वर्ष लगभग 4 बजेट हामीले चाहिँ गरिसक्यौँ, अब जनता सामु लगिसक्यौँ। अब 30 लाख, 20 लाख, 25 लाख रुपियाँ मात्रै 4 वर्षको अवधिमा चाहिँ हामीले 1 करोड हाराहारीमा चाहिँ अलिकति बढी होला, 1 करोड हाराहारीमा चाहिँ बजेट गरेका छौँ। त्यसमा नि अब हाम्रो 40-50% जति चाहिँ हाम्रो चालु पुँजीमा जान्छ। अहिलेसम्म चाहिँ पुँजीगतमा चाहिँ हामीले काम गरेको भनेको 4 वर्षमा चाहिँ 60-65 लाखको मात्रै होला। अब त्यसमा चाहिँ अब सिँचाइतिर अनि स्कुलतिर, स्वास्थ्यतिर यस्तोमा चाहिँ लगानी लाग्छ।
यो तपाईँको वडा क्षेत्रभित्र हेर्दा स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युतीकरणको अवस्था कस्तो छ सर?
अब खानेपानीको नि अहिले यो लिफ्टिङलाई अलि सहज बनाएको छ, तर चाहिँ अब खानेपानीको अलि समस्या छ। अनि विद्युतको चाहिँ अहिले प्रक्रियामा छौँ, अहिले चाहिँ अब टेन्डर खोल्ने प्रक्रियामा छौँ। हाम्रो त्यहाँ टेन्डर नखुलेको कारणले चाहिँ विद्युत विस्तारमा छ। त्यो प्रक्रियामा चाहिँ हाकिम सरसँग अहिले कुरा गरेर चाहिँ अहिले यो साल चाहिँ तपाईँको यो कार्तिकभित्र चाहिँ टेन्डर खुलेर चाहिँ हाम्रो काम सुचारू हुन्छ विद्युतको।
यो खानेपानीको समस्या यहाँले होइन अझै चुनाव भएको 3 वर्ष पुग्न लागिसक्यो, पुगिसकेको अवस्था छ। यो 3 वर्षको अवधिसम्म तपाईँले वडा नम्बर 1 मा खानेपानीको समस्या छ भन्दै आइराख्नु भएको छ। यो समस्या समाधान किन हुन सकेन? कि तपाईँले प्रयास गर्नु भएन, कि तपाईँले पहल गर्नु भएन सर?
हाम्रो वडामा चाहिँ अब सानोतिनो बजेट भयो, अब 20 लाख 25 लाख रुपियाँ वर्षमा हामी चलाउन पाउँछौँ। वडाको चाहिँ अब हामीले चाहिँ भ्याउन सक्दैनौँ। ठुल्ठुला योजनाहरू बनाएपछि मात्रै हाम्रो 1 नम्बर वडामा खानेपानीको चाहिँ समस्या समाधान हुन सक्ने सम्भावना। अब वडाको 1 लाख 2 लाख हालेर चाहिँ तपाईँको अब सानोतिनो टोलहरूलाई मात्रै चाहिँ 2 लाख 3 लाख हालेर चाहिँ सम्भावना भयो। त्यो सानोतिनो चाहिँ हामीले अब कहीँनिर 1.5 लाख कहीँनिर 2 लाख गरेर त्यो अब टोलहरूमा चाहिँ गरिरहेका छौँ। अब ठुलै योजना भयो भनेपछि हुन्थ्यो। योभन्दा अगाडि चाहिँ एउटा लिफ्टिङ खानेपानी आएको थियो, त्यो लिफ्टिङ खानेपानी चाहिँ स्थानीय विवादको कारणले चाहिँ फ्रिज गयो। केन्द्रको तपाईँको सङ्घको बजेट थियो, त्यो चाहिँ फ्रिज गयो विवादको कारण, ठाउँ विवादको कारणले। अब प्रदेश र सङ्घको बजेट चाहिँ अब प्राय हाम्रो 1 नम्बर वडामा चाहिँ अहिले चाहिँ प्राय कम छ। त्यही भएर चाहिँ हामीले यो खानेपानीको समस्या चाहिँ समाधान गर्न चाहिँ अलि पछाडि परेका छौँ।
अनि केही पहल चाल्नु भएको छैन यो सम्बन्धी?
पहल त गरिरहेछौँ हामीले चाहिँ वडाबाट गर्ने पहल चाहिँ व्यक्तिगत नेताहरूसँग गर्ने पहल चाहिँ गरिरहेछौँ, तर अब बजेटै चाहिँ माथिबाट चाहिँ बजेटै पहुँच नभएर हो कि अब के नभएर हो, बजेटै आउँदैन। अब यो साल प्रदेशतिर गएर नि मैले पहल गरेको थिएँ, प्रदेशतिर गएर नि पहल गरेर चाहिँ गरेर पनि योजना नआएको अवस्था।
यो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि तपाईँको ओडामा चाहिँ विकास निर्माणका कुराहरूमा कतिको सहज र कतिको अप्ठ्यारो हुने गरेको छ सर?
भौगोलिक कठिनाइ त हाम्रो 1 नम्बर वडामा जनसङ्ख्या अनि तपाईँ भूगोलको आधारले चाहिँ सबभन्दा ठुलो वडा हो। सबभन्दा ठुलो वडा भएर हामीलाई यो विकास काम गर्नु चाहिँ धेरै थोरै मात्रामा बजेट आउने भएकोले अब हामीले प्रत्येक टोलहरू चाहिँ हामीले सिमट्न सकेका छैनौँ अहिलेसम्म। अब 20 लाख रुपियाँ 22 लाख रुपियाँको चाहिँ हामी पुँजीगत योजनाहरू बनाउँछौँ। त्यो योजनाहरूमा चाहिँ प्रत्येक टोलहरू अब टोलहरू हाम्रो वडामा चाहिँ गर्ने हो भने चाहिँ 68-69 वटा टोलहरू छन्। त्यो टोलहरूमा चाहिँ हामीले अहिलेसम्म 4 वर्ष हुँदा पनि प्रायः टोलहरू चाहिँ हामीले सिमेट्न सकेका छैनौँ बजेटको अभाव।
तपाईँको ओडाबाट चाहिँ यो पर्यटन प्रबन्धनको लागि, साना व्यवसाय प्रबन्धनको लागि चाहिँ के कस्ता प्रयासहरू, पहलहरू छन् सर?
पहल त हामीले त प्रत्येक ठाउँबाट गरिरहेछौँ, पहल गरिरहेछौँ, तर अब त्यहाँ प्रदेश र सङ्घ सरकारबाट चाहिँ अलि हामीलाई सहयोग नभएको कारणले चाहिँ हामीले चाहिँ केही पनि अब त्यस्तो खासै उ गर्न सकेका छैनौँ। अब पर्यटनतिर हाम्रो यही मेलौली भगवती मन्दिर हो, खासमा पटक पटक प्रयास गर्दा पनि बजेट नआएको अवस्था, पुरानो जो बजेट आएको थियो त्यो चाहिँ काम पुरा नहुन सकेको अवस्था छ। त्यही भएर हामी अब त्यहाँ तपाईँको सङ्घ र प्रदेशको चाहिँ बजेटहरू चाहिँ अलि हेपाई प्रवृत्ति भएर हो कि के कारणले हाम्रो 1 नम्बर वडामा चाहिँ खासै सङ्घ र प्रदेशबाट चाहिँ बजेटहरू नपरेको कारणले चाहिँ हामीले यो विकासका कामहरूमा पनि हामी पछाडि पर्न गएका छौँ 1 नम्बरमा।
जस्तो यो मेलौली नगरपालिकाको सम्पूर्ण ओडाहरूमै सङ्घ र प्रदेशको बजेट नआएको अवस्था हो कि तपाईँको 1 नम्बर ओडामा मात्रै नआएको अवस्था हो सर?
अरू वडामा प्रायः आइरहेछ, तर हाम्रो वडामा चाहिँ धेरै कम छ, न्यून छन् प्रायः।
यो किन होला? यो के कारण हुन सक्छ सर?
खै अब हामीले पहल वडाबाट पहल गर्ने ठाउँमा चाहिँ हामीले पहल गरिरहेछौँ। पहल गर्दाखेरि नै अब 2-3 वटा योजनाहरू टिपाउँदा नि अब प्रदेश र सङ्घबाट नआउने प्रवृत्ति छ। खै किन हो अब, खै कसरी अब त्यो नेताहरूले चाहिँ हेर्न नचाहेको हो कि के हो अब माथिको नेताहरूले?
यसमा बुझ्नु भएन तपाईँले किन होइन हाम्रो ओडामा किन बजेट आएन?
बुझ्नु त बुझेका छौँ। अब मैले हाम्रो माथि हामीभन्दा माथिको नेताहरूलाई चाहिँ बुझेका छौँ। अस्ति अब त्यहाँ मैले नेताहरूलाई सम्पूर्ण नेताहरूलाई बुझ्दाखेरि यो पालि त्यस्तै भयो, अर्को पालि गरौँला भन्छन्। त्यस्तो भन्दा भन्दा हाम्रो 4 वर्ष बितिसक्यो। 4 वर्षमा चाहिँ अब खासै अब दुई तिनवटा सानोतिनो 8 लाखका 10 लाखका दुई चार योजनाहरू बाहेक अरू चाहिँ त्यस्तो माथि प्रदेश र सङ्घबाट चाहिँ हाम्रो वडामा चाहिँ प्राय परेको छैन।
अहिले कुनै योजना चालु अवस्थामा छन् तपाईँको वडामा?
अहिले चालु अवस्थामा चाहिँ लगभग केही पनि छैन। यो मन्दिरको हाम्रो पर्यटन प्रबन्धनको योजनाहरू थियो, त्यो पनि चाहिँ अहिले चाहिँ बजेट अब खै के हो, त्यो पनि अन्यलमा छ। मन्दिरको चाहिँ त्यो बजेट पनि अन्यलमा छ, खै के हो अब त्यो बुझ्दाखेरि चाहिँ कहिले हुन्छ हुन्छ भन्छन्, कहिले अब खै के हो अब काम पैसा नआउन्जेल काम नगर भन्छन्। त्यही भएर चाहिँ त्यो पर्यटन प्रबन्धनको योजना पनि हाम्रो अन्यलमा छ।
यो सर ओडामा सेवा लिन आउँदा जनतालाई घन्टौँ लाइनमा कुल्नुपर्ने बस्नुपर्ने बाध्यता छ, तपाईँले यसमा सुधार गर्न सक्नु भएन किन?
त्यस्तो सेवा गराइमा त त्यस्तो घन्टौँ बस्ने समस्या त हाम्रो वडामा चाहिँ प्रायः छैन। त्यस्तो चाहिँ हामीले सक्दो चाहिँ त्यस्तो सेवा गराएर पुगिहाल्यो भनेपछि नि म आफै गएर नि 6 बजे 7 बजे भयो भने हामी सेवा दिइरहेको छौँ। त्यस्तो चाहिँ खास चाहिँ त्यो पनि त्यस्तो समस्या त हाम्रो वडामा छैन। कहिलेकाहीँ हाम्रो अब कर्मचारी निकाय कर्मचारी जस्तै अब पञ्जीकरण शाखाको कर्मचारीहरू यस्तो कोही कतै गएको बेलामा चाहिँ अलिकति समस्या होला, त्यस्तो समस्या चाहिँ खास चाहिँ हाम्रो वडामा चाहिँ छैन।
यो ओडामा हुने सबै निर्णयहरू सार्वजनिक रूपमा प्रकाशित गर्नुहुन्छ कि यहाँले गर्नुहुन्न सर?
सार्वजनिक सुनवाई चाहिँ हामीले चाहिँ अहिलेसम्म गरेका छैनौँ। त्यसरी चाहिँ हामीले वडामा मिटिङ गरेर चाहिँ हामीले चाहिँ जानकारी चाहिँ सबैलाई हुन्छ। त्यस्तो
जस्तो तपाईँको ओडाको चाहिँ वेबसाइटहरू हुन्छन् त्यो मार्फत चाहिँ सार्वजनिक गर्नुहुन्छ कि नै?
वेबसाइट चाहिँ मार्फत चाहिँ हामी गरिरहेका छौँ, फेसबुक मार्फत चाहिँ गरिरहेका
यो महिला, दलित, ज्येष्ठ नागरिक वा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ के कस्तो सुविधाहरू छ सर? यो ओडाबाट के कस्ता सुविधाहरू प्रदान गर्ने गरिन्छ?
छौँ। त्यस्तोमा चाहिँ अब के छ, अपाङ्गहरूलाई चाहिँ अब आर्थिक सहयोगको उसमा हुन्छ, दलितहरूलाई आर्थिक सहयोगको उसमा हुन्छ। प्रायः अब सरकारले चाहिँ दलित, महिला, तपाईँको त्यो अशक्त अनि बालबालिकाहरूलाई भत्ता दिएकै छ। अनि हामीले चाहिँ वडाबाट चाहिँ अब सक्दो सहयोग कोही त्यस्तो समस्यामा पर्छ भनेपछि हामीले आर्थिक सहयोगको व्यवस्था गरेका छौँ। त्यो अब वृद्ध भत्ता अब खासमा चाहिँ हाम्रो अलि अप्ठ्यारो भनेको चाहिँ वृद्ध भत्ता वितरणमा हो। वृद्ध भत्ता वितरणमा चाहिँ कोही त्यस्तो आउन नसक्ने त्यस्ता कोही छन् भनेपछि चाहिँ हामीले चाहिँ गाडी नै पठाएर चाहिँ बोलाएको अवस्था नि छ।
यो काममा गुणस्तर बढाउनको लागि त्यस्तै पारदर्शिताको लागि चाहिँ ओडाले चाहिँ के कस्ता प्रणालीहरू अपनाएको छ सर?
अब हामीले चाहिँ म आफै अनुगमनतिर जान्छु। म नगइसकेको ठाउँमा चाहिँ अब वडा सदस्यहरूलाई पठाउँछौँ, प्राविधिकसँग गएर नि हामी त्यसको चाहिँ अब प्रत्यक्ष योजनाहरूमा चाहिँ प्राय योजनाहरूमा चाहिँ हामी आफै गएर चाहिँ अनुगमन गरेर चाहिँ त्यो गरेर चाहिँ त्यो गर्ने गरेका छौँ। त्यस्तो गुणस्तरमा चाहिँ हाम्रो वडामा चाहिँ त्यस्तो समस्या खासै देखिएको छैन।
तपाईँ अनुगमनमा जाँदै गर्दाखेरि चाहिँ ओडामा रहेको ठुलो समस्या के हो जस्तो लाग्छ तपाईँले अहिलेको सन्दर्भमा?
अब अनुगमनमा जाँदाखेरि ठुलो समस्या चाहिँ हाम्रो बजेट अभावको कारण हो। एक सर्वप्रथम चाहिँ बजेट अभावको कारण हो। बजेट हुँदा अब जनसङ्ख्याको आधारले सबभन्दा ठुलो वडा भएको कारणले चाहिँ हामीलाई चाहिँ बजेट चाहिँ अपुग्त भनौँ कि अब के भनौँ, अपुग्तै भनौँ। अब बजेटै नभएपछि चाहिँ हामीले कसरी टोलहरूमा विकास गर्ने? अब समस्या कस्तो छ भनेपछि एउटा पोखरी निर्माण गर्नलाई हामीलाई 5-7 लाख रुपियाँ चाहिन्छ भनेपछि अब एउटै पोखरीमा 5-7 लाख हाल्यो भनेपछि हामीले चाहिँ अर्को योजनाहरू चाहिँ बनाउनु चाहिँ नसक्ने अवस्था भएको र बजेटको अभावले चाहिँ हामीलाई कुनै योजनाहरू गर्न नि हामीलाई धेरै अप्ठ्यारो।
जस्तो सर यो कृषकहरूलाई भयो, यो पशुपालन गर्ने, त्यस्तै कृषि खेती गर्ने, खेती किसानी गर्ने किसानहरूलाई तपाईँ अनुदान दिँदाखेरि चाहिँ कसरी त्यसको परीक्षण गरेर कसरी अनुगमन गरेर दिने गर्नुहुन्छ?
हामीले अहिलेसम्म चाहिँ अनुदान खासै चाहिँ वितरण चाहिँ वडाबाट अब बजेट अभावको कारणले हामीले अनुदान वितरण चाहिँ गरेका छैनौँ। अब त्यो त्यतातिरको आएको छ भनेपछि हामीले अब फर्महरूको उसको चाहिँ अब बाख्रा पालनको, भैँसी पालनको त्यस्ता आयो भनेपछि चाहिँ हामीले फर्महरू चाहिँ हेर्छौँ, त्यो हेरेर चाहिँ हामीले सिफारिस गरिदिने हो। अब त्यो प्रायः चाहिँ हाम्रो हातमा हुँदैन, पाटन भेटनेटले चाहिँ पाटनको अफिसले चाहिँ गर्छ। त्यो अब यहाँबाट हामीले सिफारिस गर्ने काम मात्रै हो। अब उसले आएर आफैले अनुगमन गरेर चाहिँ अनुदान दिने काम गरेको छ।
यो कृषि क्षेत्रमा कुरा गर्दै गर्दाखेरि सर हाल तपाईँको ओडामा रहेको जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या खेती किसानीमा आबद्ध छ सर?
हाम्रो लगभग 95% खेती।
व्यावसायिक तरिकाले र आधुनिकीकरण तरिकाले खेती किसानी गर्ने गरिएको छ ओडामा?
त्यस्तो खासै छैन। हाम्रो जो पुरानो परम्पराले खेती किसानी गरेका छन्, व्यावसायिक तरिकाले अब दुई चारवटा समूहहरू छन्। समूहहरूले चाहिँ अब कसैको व्यक्तिगत समूहहरूले चाहिँ त्यस्तो पशुपालनतिर त्यतातिर चाहिँ लगान लगाएर उनीहरूले चाहिँ गरिरहेछन्।
अब खासै अब पुरानै प्रणाली चाहिँ कृषिको प्रणालीहरू गरिरहेछन्, त्यस्तो नयाँ चाहिँ अब प्रविधिबाट त्यस्तो खासै केही पनि छैन।
कृषकहरूको सहजताका लागि चाहिँ ओडाले के कस्ता प्रणालीहरू अपनाएको छ सर?
वडाले बजेट अभावको कारणले अहिलेसम्म चाहिँ खासै केही पनि गरेको छैन, किन भनेपछि अब सिँचाइ कुलाहरू र पोखरीहरू चाहिँ निर्माण गरेर उहाँहरूलाई सिँचाइको लागि सहजीकरण गर्ने काम चाहिँ हामीले सके जति चाहिँ गरिरहेछौँ। अरू चाहिँ खासै केही पनि भएको छैन।
सामान्य कीटनाशक औषधिहरू वितरण, त्यस्तै यो पशुपालन गर्ने किसानहरूलाई चाहिँ पशु यो शिविरहरू सञ्चालनमा ल्याउनु भएको छैन?
त्यस्तो चाहिँ हाम्रो गरिरहेछौँ। प्रत्येक वर्ष चाहिँ पशु औषधिहरू चाहिँ त्यो पशु औषधिहरू वितरण त्यस्तो चाहिँ हामीले चाहिँ अब वडाबाट चाहिँ वितरण गर्ने गरेका छौँ। अब त्यस्तो समस्या खासै केही छैन, वडाबाट हामीले चाहिँ औषधिहरू वितरण गरिरहेका छौँ।
बोट बिरुवाहरू, बिउ बिजनहरू वितरण गर्नुभएको छ?
बोट बिरुवाहरू चाहिँ अहिलेसम्म हामीले गरेका छैनौँ, पालिकाले गरेका छ। पालिकाबाट चाहिँ अब किसानहरू लाभान्वित भएका छन्। अब वडाले चाहिँ अलग्गै चाहिँ गरेका छ।
जस्तो सर अब 90% जनसङ्ख्या कृषिमा आधारित भनेको यो धेरै ठुलो सङ्ख्या हो। यसमा चाहिँ अब धेरै किसानहरूलाई चाहिँ माटो, कुन माटोमा कस्तो खेती लगाउँदा उब्जनी हुन्छ, कस्तो अन्नबाली उब्जनी हुन्छ भन्ने कुराहरू अधिकांश किसानहरूलाई थाहा नभएको अवस्था पनि छ। यो अवस्थामा माटो परीक्षणका कुराहरूमा के छ अवस्था?
माटो परीक्षणको चाहिँ अहिलेसम्म हाम्रो चाहिँ न्यूनै छ, किन भनेपछि अहिलेसम्म चाहिँ हामीले त्यो प्रक्रियामा गएको छैनौँ। नगरपालिकाले चाहिँ एक दुईचोटि गरेको थियो, त्यो अहिलेसम्म हामीले वडाबाट चाहिँ व्यक्तिगत वडाको तर्फबाट चाहिँ गरेका छैनौँ, पालिकाको तर्फबाट कुनै कुनै ठाउँमा चाहिँ भएको।
यो सर ओडामा आएका, ओडाको कामप्रति आएका आलोचनाहरू, त्यस्तै सुझावहरूलाई तपाईँ कसरी मनन गर्नुहुन्छ र कसरी समाधान गर्ने, कसरी सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ?
हामीले सके जति चाहिँ अब जनताले गुनासो गर्छन्, बजेट अभावको कारणले हामीले चाहिँ समेट्न सकेनौँ, अहिले नभएको चाहिँ अर्को सालमा गरौँला यताउति। अब हामीले चाहिँ अब कहीँनिर त्यस्तो वडाको हातमा हामी नि मान्छे हौँ, मान्छेको हातबाट गल्ती हुन्छ, केही त्यस्तो समस्या छ हामीले कहीँनिर गलत गरेका छौँ भनेपछि हाम्रो नम्बरमा म मेरो सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भनेपछि भेटघाटै नभए नि फोनबाट चाहिँ सल्लाह सुझाव दिनुहुन म सबैजना मेरा वडावासीहरूलाई अनुरोध गर्छु। अनि उनीहरूले धेरै साथीहरूले चाहिँ सुझाव नि दिन्छन्, यो भएन यहाँ यसरी गर्नुपर्छ भन्छन्। तिनीहरूलाई अब हामीले राम्रो भने नि नराम्रो भने नि सकारात्मक रूपले चाहिँ लिने गरेका छौँ।
यो जनप्रतिनिधिहरूले आफन्तहरू वा निकट व्यक्तिहरूलाई फाइदा पुर्याउने योजनामा प्राथमिकता दिनुहुन्छ भन्ने यहाँको ओडामा भनौँ आरोप पनि लगाएको छ, आरोप पनि आएको छ। यो आरोपमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो त हजुरसँग आरोप गरेर भएन, मसँग अब जुन जुन साथीहरूले चाहिँ यस्तो तपाईँले यहाँ गर्नु भएको छ भनेर चाहिँ मलाई जुन साथीहरूले नै हजुरसँग गरेर होइन, मैले समाधान गर्ने मैले हो। मसँग चाहिँ कतै साथीहरूले कुनै त्यस्तो मैले नजिकका नातेदार कोही त्यसलाई चाहिँ मैले त्यस्तो हेरेको छु भनेपछि सेवाग्राहीहरूलाई म के भन्न चाहन्छु भनेपछि डाइरेक्ट मलाई कल गरेर चाहिँ तपाईँले यो योजना चाहिँ गलत हाल्नुभयो भनेर मलाई भन्दा सजिलो होला र म उहाँलाई चाहिँ मलाई यो योजना चाहिँ तपाईँले गलत ठाउँमा हाल्नुभयो भनेर मलाई सल्लाह सुझाव दिन म मेरो सेवाग्राहीहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो सर अझै पनि यो समयमा पनि धेरै दूर दराजमा रहेका जनताहरू पनि छन्, ओडा सरकारसम्मै पनि पहुँच नभएका जनताहरू छन्, उहाँहरूको सहजताका लागि यहाँको ओडाबाट चाहिँ के छ प्रयास पहल?
अब त्यस्तो त अब हाम्रो धेरै टाढा टाढा छ बस्तीहरू चाहिँ, अब किनारहरूमा नि बस्ती छन्, त्यस्तो छन्। अब प्रायः चाहिँ सेवा लिन चाहिँ पुगिरहेको छन्, तर अब सेवा लिन नपुगेकालाई चाहिँ हामीले चाहिँ कसैले त्यस्तो केही समस्या पऱ्यो भने फोनबाट नै अब यो समस्या समाधान गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भनेपछि उहाँले फोनबाट सरसल्लाह दिए नि हामीले त्यो कामहरू उनीहरूको सरसल्लाह अनुसार चाहिँ हामीले गरिदिने गरेका छौँ। यहाँ उपस्थित नभइसक्नेलाई चाहिँ ल ठिक छ, हामी यहाँ उपस्थित हुन सक्दैनौँ, यो काम हाम्रो गरिदिनु पर्यो भने नि हामीले अब मिल्ने जति काम चाहिँ हामीले सहजीकरण गरेर चाहिँ गरिरहेको छौँ।
पछिल्लो समयमा बेरोजगारी दर बढ्दै गइराखेको अवस्था छ, यसको न्यूनीकरणको लागि तपाईँको प्रयास पहल के छ सर?
हाम्रो त्यस्तै खासै चाहिँ अब त्यसमा केही पनि छैन। अब यो पालिका स्तरीय तालिमहरू चाहिँ अब सङ्घ र प्रदेशका बजेटहरूमा चाहिँ अब विभिन्न किसिमका तालिमहरू चलिरहेछन्। त्यो तालिमहरूमा चाहिँ कसैले दुना टपरी बनाउने, कसैले केही गर्ने, कसैले सिलाइ कटाइ गर्ने त्यस्ता कामहरू चाहिँ भइरहेछन्। बजेटको अभावको कारणले चाहिँ वडाले चाहिँ आफ्नै प्रक्रियाले चाहिँ अगाडि त्यस्तो चाहिँ केही पनि छैन। अब खासै अब पालिकाको उसमा चाहिँ हामीले सङ्घ र प्रदेशकोमा चाहिँ विभिन्न तालिमहरू चलाएको छौँ। त्यसमा चाहिँ धेरै यो अब 10% 15% जति जनताहरूले चाहिँ सेवा लिएका छन्।
शिक्षा स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि तपाईँको वडा क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा शैक्षिक सामग्रीहरूको अवस्था, त्यस्तै भौतिक सामग्रीहरूको अवस्था, भौतिक संरचनाहरूको अवस्था र त्यस्तै स्वास्थ्यमा हेर्दाखेरि खानेपानी भयो, भौतिक संरचनाहरूको अवस्था, भौतिक सामग्रीहरूको अवस्था कस्तो छ सर?
अब लगभग हामीले चाहिँ सके जति चाहिँ परिपूर्ति गरिरहेछौँ विद्यालयहरूमा, स्वास्थ्यमा हामीले ध्यान गरिरहेछौँ। त्यस्तो अब हाम्रो एउटा स्वास्थ्य संस्था छ, त्यसमा मात्रै अहिले खानेपानीको चाहिँ समस्या छ। त्यो खानेपानीको समस्या चाहिँ योभन्दा अगाडि नै हामीले चाहिँ धेरबाट स्वास्थ्यको खानेपानीको चाहिँ अलि समस्या थियो, त्यसमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। तर अब त्यहाँ स्वास्थ्यको जमिनमै विवाद आएको कारणले चाहिँ त्यो योजना नि सफल हुन सकेन। अब यो स्वास्थ्यमा चाहिँ अलि खानेपानीको समस्या छ, त्यहाँ अब बोकेर खानुपर्ने समस्या छ। अब अहिले चाहिँ त्यो फेरि अब पानी त्यो खानेपानीको चाहिँ समस्या समाधान गर्ने भनेर चाहिँ बजेट विनियोजन गर्ने उसमा गरिराखेका छौँ। अब त्यो यो साल चाहिँ खानेपानीको समस्या चाहिँ समाधान हुन्छ होला हाम्रो स्वास्थ्यमा। अरू चाहिँ विद्यालयहरूमा चाहिँ लगभग हाम्रो प्रत्येक विद्यालय
विद्यालयमा शिक्षक दरबन्दीको अवस्था र स्वास्थ्यमा चाहिँ कर्मचारी दरबन्दीको अवस्था कस्तो छ?
हाम्रो खास चाहिँ अब स्वास्थ्यमा कर्मचारीहरू समस्या त्यस्तो छैन हाम्रो छ। एउटा ठाउँमा हाम्रो त्यो रडमा पछाडि भन्ने ठाउँमा चाहिँ एउटा स्वास्थ्य कर्मचारीको समस्या छ। अब त्यहाँ चाहिँ अहिले चाहिँ मैले पालिकामा कुरा गरेका छौँ। यो सालदेखि चाहिँ अब हाम्रो त्यो रडमा पछाडिमा चाहिँ एउटा अनामी राख्ने भन्नु भएको छ। अनि त्यहाँ भवन बनिएको तयार छ। अब त्यहाँ चाहिँ एउटा अनामी राख्छौँ। त्यहाँ अब धेरै दुर्गम क्षेत्र र अब सडक यो हाम्रो यातायातको साधन पनि नपुगेको अवस्था भएकोले त्यहाँ चाहिँ एउटा कर्मचारी राख्न अति आवश्यक भएकोले यो सालदेखि चाहिँ हामी यो आर्थिक वर्षदेखि चाहिँ त्यहाँ एउटा कर्मचारी राख्ने उसमा छ।
यो स्वास्थ्य संस्थाहरूमा चाहिँ भनेको समयमा औषधि नपाइने भन्ने गुनासो पनि आइरहेको छ, यसको निगरानी कतिको गर्नुहुन्छ?
हामी चाहिँ हेरिरहेको छौँ, तर मेरो वडामा चाहिँ अब खासै त्यस्तो समस्या चाहिँ अहिलेसम्म त खासै त्यो औषधि नपाएको कहिले काहीँ अब अचानक त्यहाँ औषधि अभावको त्यस्तो खासै हाम्रो वडामा चाहिँ अब कहिलेकाहीँ अब हामीले औषधि ल्याउन नभ्याएर त्यस्तो नभएर अचानक कहिले चाहिँ एक दिनको दुई दिनको त्यस्तो समस्या होला, तर खासै औषधि नपाएको त्यस्तो चाहिँ हाम्रो वडामा चाहिँ समस्या अहिले चाहिँ औषधिको लागि त्यस्तो समस्या छैन खास।
अब हामी अन्त्यमा पुगिसकेका छौँ सर। अन्त्यमा तपाईँ रेडियो सुनेर बसिराख्नु भएका सम्पूर्ण श्रोताहरू र तपाईँको वडा नम्बर 1 का वडावासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो वडावासीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अब थुप्रै गुनासाहरू गर्लान्, अनि जे भयो नि जस्तो भयो नि अब काहीँ त्यस्तो अब आफ्नो नजिककालाई योजना हाल्ने यस्तो उस्तो चाहिँ अब अनेक थरीका अब समस्याहरू दर्शाउँदाखेरि नि अब मलाई चाहिँ डाइरेक्ट मेरो यो नम्बरमा कल गरेर चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला, यो योजना चाहिँ तपाईँले चाहिँ गलत हाल्नुभयो, यो योजना हाल्नु थिएन भन्ने चाहिँ त्यस्ता केही गुनासाहरू कुनै मतलब सेवाग्राहीहरूलाई छन् भनेपछि मलाई चाहिँ डाइरेक्ट सल्लाह सुझाव दिन म उहाँलाई अनुरोध गर्दछु। अनि कहीँनिर हाम्रो हातबाट केही गल्ती भएको छ, वडाको टिमबाट केही गल्ती भएको छ भनेपछि म यसै नम्बरमा चाहिँ फोन गरेर चाहिँ अब भेट भयो भने भेटमा अलि सल्लाह सुझाव दिन र नभेटिसक्नेलाई अब टाढा भएको कुनै साथीहरू अब देश विदेशमा हुन्छन् त्यहाँबाट पनि सल्लाह सुझाव दिन चाहिँ यही नम्बरमा सम्पर्क गरेर चाहिँ मलाई अब कहीँनिर त्यस्तो केही भइरहेछ भने पनि मलाई सल्लाह सुझाव दिनु होला भन्ने चाहिँ म मेरो वडावासीहरूलाई चाहिँ म भन्न चाहन्छु।
हवस् त, कार्यक्रम मेलौली बहसको समय सकिएको छ। अर्को दिन हामी अर्को अतिथिको साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई म कार्यक्रम प्रस्तोता कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
स्नातक तह प्रथम सेमिस्टरमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
सुदूरपश्चिम विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस श्री रूपाल बहुमुखी क्याम्पस भागेश्वर गाउँपालिका 2 रूपाल डडेलधुरामा शैक्षिक सत्र 2082-83 का लागि स्नातक तहमा शिक्षाशास्त्र संकाय प्रथम सेमेस्टरमा नयाँ भर्ना खुला गरिएको बेहोरा सम्बन्धित सबैलाई सहर्ष जानकारी गरिन्छ।
पढाइ हुने विषयहरू नेपाली शिक्षा, इङ्ग्लिस एजुकेसन। भर्ना कार्यक्रम, प्रवेश परीक्षा आवेदन फारम वितरण यही असौज 18 गतेदेखि। आवेदन फारम भर्ने अन्तिम मिति कार्तिक 13 गतेसम्म। प्रवेश परीक्षा कार्तिक 15 गते, समय दिउँसो 1 बजेदेखि 2:30 सम्म। परीक्षा फल प्रकाशन कार्तिक 16 गते। भर्ना अवधि कार्तिक 17 गतेदेखि। कक्षा सुरु कार्तिक 23 गतेदेखि। प्रवेश परीक्षा शुल्क 1000 मात्र। आवेदन फारम पाइने स्थान रूपाल बहुमुखी क्याम्पस,
क्याम्पसका विशेषताहरू: दक्ष तथा अनुभवी अध्यापकहरूद्वारा पठन पाठन गरिने, आइसिटी को प्रयोग गरी शिक्षण गरिने, 25% विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था भएको, होस्टेलको उचित व्यवस्था भएको, पुस्तकालयको व्यवस्था भएको, शान्त अनुशासित र पारिवारिक शैक्षिक वातावरण भएको। विस्तृत जानकारीका लागि 9848731070, 9848872382, 9865652833 र 9848626865। क्याम्पस प्रमुख एवं रूपाल बहुमुखी क्याम्पस, भागेश्वर गाउँपालिका 2, रूपाल, डडेलधुरा। हेलो, हाँ बा भण।
ओ बा, आजै बिहा क्याइ गर्दिया ह? मै त यही घर नाइ हुँ रनी।
ए बा नानी, के भयो तसो? ज्वाइँ तङ्ग भङ्ग गद्दा अन्त कि सम्धनीसित नाइ मिल्ला रे तेरा?
मै त बा जसी ब दिक्क लाग्रहेछ, मेरी कुरडी कोही नाइ सुन्दिन यही घर, मै क्या रोया।
द तुई के कुरडी भन्छे र्यौ, तन कि नाइ सुन्ना?
अब बा के भणौ तम थाइ, तमरा ज्वाइँले घर त बनायो रे, नै ग्रिल सटर नै च्यानल गेट, उटी प्यान्ट लै नाइ लाइराख्यो, नेउरा गद्दान कि यहाँ मनी नाइ मिल्लो भणबर।
एहे तन्थाइ भन्ने पुए पुरे मेलौली 7 आँखा अस्पताल नजिकलाई वीर बेताल ग्रिल सटर तथा स्टिल फर्निचर छ भणबर ता सम्मिलन छ, ताई बैठे ल्याइबरास पुइ रिसाइबर नाइर निक्करी आसे माइत।
हाम्रा सेवाहरू: हाम्रो यहाँ grill shutter, channel gate, railing तथा स्टिलका railing, fancy gate, sliding gate, आल्मुनियमका झ्याल ढोका, फोल्डिङ जाली, देवी देवतालाई चढाइने त्रिशूल, घन्टी, ग्रिल सम्बन्धीका सम्पूर्ण कामहरू, दुई पाखे चार पाखे ट्रस, रङ्गरोगनका लागि प्राइमर पेन्ट र युपीभीसीका सामानहरू पाइन्छन्।
प्रोपराइटर आयुष ओड, सम्पर्क नम्बर 9864408238।
वीर बेताल ग्रिल सटर तथा स्टिल फर्निचर, मेलौली नगरपालिका 7, आँखा अस्पताल नजिक, बैतडी।
आहा, मेरो त भाग्यै खुल्यो, सबै सामान एकै ठौर।
कि पाया गोसी मेलौली हरिपुर बजारमै।
अब कार्यक्रमकी लेखाइ ब्यानर रे प्रमाणपत्र छाप्पु पड्या, चेलीको ब्याको कार्डलै छाप्पु पड्या, इजा रे बुवाको फोटो फ्रेमिङ गर्दु पड्या थियो, नाति नातिनानकी आइडी कार्ड रे भलिबल क्रिकेटका बल सबै ल्याइबर आयो बौजु गुड भिजन स्टेसनरी बठे।
ओहो गोसी, गुड भिजन स्टेसनरी भन्या त हमरा वडा सचिवज्यूलाई धनगढी झानु भन्ना थ्या, अब ताई पठाउनु गुड भिजन स्टेसनरी रे एसपी आर्टमै।
ता त तत्ति मात्रै कहाँ हो भन्ने बाउजू, सरकारी गैर सरकारी कार्यालयका अफिसियल सामान, बिल ठेली, letter pad, photo framing, A3 साइजको फोटो फ्रेमिङ, ठुल्ठुला कार्यक्रमकी लेखा ब्यानर, प्रमाणपत्र, भिडियोग्राफी, विद्यार्थी कर्मचारीका खुबै निका डिजाइनका आइडी कार्ड, डोरी, खेलाडीका टी सर्ट जर्सीलाई प्रिन्ट गर्दिनान, सबै प्रकारका रिचार्ज कार्ड, बर्थडेका गिफ्टकी लेखा कप प्रिन्ट, टोपी प्रिन्टलाई गर्दिनान बौजू ता त।
सम्पर्क good vision stationery and SP art, Melauli 7, Haripur बजार, बैतडी।
प्रोपराइटर सुरत एन्ड अशोक पार्की, सम्पर्क नम्बर 9848730146 र 9705730146।
ओ बुवा मरगयौँ, मै कसो गरौँ, कहाँ जाउँ, इसो त कभैन हुन्थ्यो।
आजी की भयो तोइ के डङ्गा कलाले गेदा मेदा तरासिनान रे।
मै मद्दा रेउ रे, तमले त ढक्राइ है मेरी हेला सारी गर्या रे, मर्याले पुइ सुक होलो सबै।
कि भयो इजा, हिटो अस्पताल। इन बुवा त इसोइ हुन् भन्ने।
है है मुइ त कभैन भयो निको रे, कहाँ कहाँ अस्पताल लैजन्या होइ लैजा।
पुरे मेलौली काँडा बजारमाइ छ ब बिष्ट क्लिनिक एन्ड प्रयोगशाला। ताई झानौ रे उहाँ त रगत चेक जाँच, खकार जाँच गरिबरे सबै रिपोर्ट निकालिबरे दवाई दिनान। उठी इजा निका होइझन्यान। उही दिन मल्ल घरा काखीलै उहाँ झाइबरे निका भया हुन्।
सेवाहरू: रगत जाँच, malaria, typhoid, sugar, dengue, scrub typhus, पिसाब जाँच, खकार जाँच गरिनुका साथै नेबुलाइजर सेवा पनि उपलब्ध रहेको छ।
बिष्ट क्लिनिक एन्ड प्रयोगशाला, मेलौली नगरपालिका 7, काँडा बजार उकालो जाने बाटोमा। सम्पर्क नम्बर 9848729685 र 9848730635।
घुम्न जाउँ मेलौली रमाइलो छ ठाउँ, उही त हो मायालु म जन्मेको गाउँ।
र विकासका लागि समावेशी आवाज, आफ्नै बोली आफ्नै शैली, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
हार्दिक आमन्त्रण। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 आमचौरा सान्नमुनि बस्ने गोपाल चन्दको यही असौज 20 गते अर्धवार्षिक पुण्यतिथि परेकाले सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा आफन्तजन, छरछिमेक, इष्टमित्रहरू अर्धवार्षिक पुण्यतिथिमा उपस्थित भई पितृप्रसाद ग्रहण गरिदिन हुन हार्दिक आमन्त्रण गरिन्छ। छोराहरू ललित चन्द, जय चन्द, भरत चन्द, बुहारीहरू बिन्दु चन्द र गौरी चन्द, छोरीहरू कलावती चन्द र सरस्वती चन्द, ज्वाइँहरू दीपक चन्द र पदम चन्द, नाति नातिनीहरू सुशान्त चन्द, प्रमिसा चन्द, प्रमिला चन्द र सुरेन्द्र चन्द एवं समस्त चन्द परिवार, पञ्चेश्वर गाउँपालिका 4, सैलोडा सान्नमुनि, बैतडी।
आहा, मेरो त भाग्यै खुल्यो, सबै सामान एकै ठौर।
कि पाया गोसी मेलौली हरिपुर बजारमै?
अब कार्यक्रमकी लेखाइ ब्यानर रे प्रमाणपत्र छाप्पु पड्या, चेलीको ब्याको कार्ड लै छाप्पु पड्या, इजा रे बुवाको फोटो फ्रेमिङ गद्दु पड्या थियो, नाति नातिनानकी आइडी कार्ड रे भलिबल क्रिकेटका बल सबै ल्याइबर आयो बौजु गुड भिजन स्टेसनरी बठे।
ओहो गोसी, गुड भिजन स्टेसनरी भन्या त हमरा वडा सचिवज्यूलाई धनगढी झानु भन्ना थ्या, अब ताई पठाउनु गुड भिजन स्टेसनरी रे एसपी आर्टमै।
ता त तत्ति मात्रै कहाँ हो भन्ने बाउजू, सरकारी गैर सरकारी कार्यालयका अफिसियल सामान, बिल ठेली, लेटर प्याड, फोटो फ्रेमिङ, A3 साइजको फोटो फ्रेमिङ, ठुल्ठुला कार्यक्रमकी लेखा ब्यानर, प्रमाणपत्र, भिडियोग्राफी, विद्यार्थी कर्मचारीका खुबै निका डिजाइनका आइडी कार्ड, डोरी, खेलाडीका टी सर्ट जर्सीलाई प्रिन्ट गर्दिनान। सबै प्रकारका रिचार्ज कार्ड, बर्थडेका गिफ्टकी लेखा कप प्रिन्ट, टोपी प्रिन्टलाई गर्दिनान बौजू ता त।
सम्पर्क Good Vision Stationery and SP Art, मेलौली 7, Haripur बजार, बैतडी।
प्रोपराइटर सुरत एन्ड अशोक पार्की। सम्पर्क नम्बर 9848730146 र 9705730146। हार्दिक समवेदना। राष्ट्रिय प्रजातन्त्र पार्टी मेलौली नगरपालिका वडा नम्बर 1 कार्य समिति अध्यक्ष वीरेन्द्र सिंह नेगीका पूजनीय पिता, राष्ट्रिय प्रजातन्त्र पार्टी बैतडीका क्षेत्रीय कार्य समिति सदस्य काशी सिंह नेगीको असामयिक निधनले निकै नै स्तब्ध बनाएको छ। शोकको यस दुखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना व्यक्त गर्दछौं। अध्यक्ष इन्द्रदेव शरण भट्ट, राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति परिवार, बैतडी।
ओ दाज्यू, आजभोल गाउँघरतिर घुम्या घुम्यै धेक्कौ, कतै नोकरी लै गरिहाल पन।
अब बैना रहरले घुम्दै नाइ हुँ भागे, नौकरी पानी गद्दाइ कि गरौँ काँ गरौँ, भौत ठार खोज्या काइँ नमिली, तबै हुँ घुम्मार्यो।
अरे दाज्यू, केही तयारी गरिहाल, केका कक्षाहरूलाई लिइहाल, पुइ हुन्या हो रे घरैलाई नोकरी कोती जन्या हो रे तमलाई।
कुरा त तुइले ठिकै गर्थे, अब गद्दे कि पोइ?
सुण पुइ दाज्यू, पारे धनगढीमाइ छ ब कालिका एजुकेसन ट्रेनिङ सेन्टर, ता जारे नेपाल प्रहरी, नेपाली सेना रे सशस्त्र बलका कक्षा सञ्चालन होइरहन, पुइ खला सरकारी नोकरी।
हजुर, विगत 12 वर्षको अपार सफलतापछि यस वर्ष पनि सुरक्षा निकायतर्फ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलका फिजिकल र रिटनका तयारी कक्षाहरू सञ्चालनमा रहेका छन्। साथै SEE package, all subject tuition class, language class, English, Japanese and Korean class, basic and diploma, 6 month 1 year diploma computer class.
हाम्रा सुविधाहरू:
एकचोटि भर्ना गर्ने, पास नहुँदासम्म पढ्न पाइने,
साप्ताहिक परीक्षा गरिने,
विज्ञद्वारा अध्यापन गराइने,
निशुल्क पाठ्य सामग्रीको व्यवस्था भएको
र कमजोर ट्यालेन्टेड विद्यार्थीको अलग अलग समूह बनाइने,
दशैं तिहारको अवसरमा 10% छुट रहेको छ।
100% नतिजा दिइने।
Kalika Education Training Center, Dhangadhi 1, Buddha मन्दिर नजिक, कैलाली। फोन नम्बर।
नम्बर 091521644, 9849555106, 9849972288 र 9844099668। बैतडीका लागि सम्पर्क व्यक्ति राजेश कुमार जोशी।
शुभकामना कप पुरुष भलिबल प्रतियोगिता हुने सम्बन्धी सूचना।
हिन्दू नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस मेलौली नगरपालिका वडा नम्बर 8 को आयोजनामा मेलौली नगरपालिका स्तरीय शुभकामना कप पुरुष भलिबल प्रतियोगिता यही असौज 30 गतेदेखि कमलपुर माविको प्राङ्गणमा सञ्चालन हुने भएकाले सम्पूर्ण खेलाडी तथा खेल प्रेमीहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
तपसिल टिम दर्ता गर्ने अन्तिम मिति यही असौज 28 गतेसम्म। प्रथम पुरस्कार 55,555 ट्रफी मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 33,333 ट्रफी मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 22,222 ट्रफी मेडल र प्रमाणपत्र। उत्कृष्ट खेलाडी 2,222, अनुशासित खेलाडी 2,222।
नोट: मेलौली नगरपालिका भित्रका प्रत्येक वडाबाट सम्बन्धित वडा कार्यालयको सिफारिस सहितको एउटा टिमलाई मात्र प्रतियोगितामा समावेश गरिनेछ।
साथै राष्ट्रिय तथा स्थानीय चर्चित कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ।
थप जानकारीका लागि सम्पर्क व्यक्ति वडा अध्यक्ष तपेन्द्र सिंह विष्ट, सम्पर्क नम्बर 9844351685। खेल संयोजक भरत सिंह विष्ट, 9848876114। मेलौली नगरपालिका वडा नम्बर 8 को कार्यालय, कोटीगाउँ, बैतडी।
Media partner.
रेडियो मेलौली 101.2 मेगाहर्ज।
अला रात दिन यिन मोबाइल क्याइ हुन चार्जमा ठुस्याका ठुस्याइ। तमरा दुनियाँभरका मोबाइल चार्ज गद्दाले रात सोलार बल्लो नाइ। यिन मोबाइल खुसाइ लन्ने हो कि नाइ तले तल्ला खोला खितु।
ओ बा क्या ह बौली नार्या अनलाइन क्लास लै पढ्दो हुन्छ उटी औतिर काम लै हुन्छ मोबाइलमा पुइ नाइ हो त चार्ज गद्दो।
चार्ज त गद्दु हो बा, तै चार्ज गद्दाले रात सोलार।